हेलो एभ्रिवन, एसईईमा आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनको सिरिज अन्तर्गत आज हामी यही दिनको तेस्रो भिडियो लिएर तपाईँ सामु उपस्थित भइसकेका छौँ र दिनको यो अन्तिम भिडियो हो जसमा हामीले के गरेका छौँ, सर्कलबाट एउटा क्वेसन जुन एसईई 2064 को C2 मा सोधेको थियो त्यो प्रश्न हामी के गर्दैछौँ, डिआर सिमखडाको प्र्याक्टिस बुकबाट हामी यहाँ गर्दैछौँ। हेर्नुहोस् त, प्रश्न यस प्रकार दिएको छ, यहाँ एउटा फिगर दिएको छ। यो फिगरमा भएको जुन यो एक्स छ, यो वाई डिग्री जुन छ, एक्स डिग्री र वाई डिग्रीको हामीलाई के निकाल्न भनेको छ, भ्याल्यु निकाल्न भनेको छ। अब हेर्नुहोस् त, हाम्रो यस प्रकारको फिगर दिएको छ भने यस प्रकारको क्वेसनको सल्युसन हामी कसरी गर्दैछौँ हेर्नुहोस् है। र जियोमेट्री अन्तर्गतको यो मेरो पहिलो सल्युसन हो, त्यसर्थ यहाँ हेर्नुहोस् है त, ध्यान दिएर हेर्नुहोस् है, एकदमै सजिलो छ यो सल्युसन। सल्युसन here हेर्नुहोस् त। अब सबैभन्दा पहिला यहाँ हेर्नुहोस् है, जस्तै एङ्गल, यो एङ्गललाई हेर्नुहोस् त, यो ए भन्ने एङ्गललाई यहाँ कति डिग्री दिएको छ, यहाँ angle BAD equals to 45 degree दिएको छ। त्यस्तै angle CBD is equals to Y degree दिएको छ। त्यस्तै एङ्गल CDB equals to हाम्रो कति दिएको छ, हाम्रो एक्स डिग्री दिएको छ। र यो ई भन्ने एङ्गल हामीलाई कति डिग्री दिएको छ, 60 डिग्री दिएको छ। भने सबैभन्दा पहिला हामी कहाँबाट यसको सल्युसन गर्दैछौँ हेर्नुहोस् त। सबैभन्दा पहिला म के गर्दैछु भन्दा मलाई जे थाहा छ म त्यो कुरा लेख्दैछु। यहाँ हेर्नुहोस् त, एङ्गल, यहाँ हेर्नुहोस् है ध्यान दिएर, BAD अर्थात् ए भन्ने एङ्गल कति डिग्री दिएछ, 45 डिग्री दिएछ। हेर्नुहोस् त, एङ्गल BAD equals to कति डिग्री दिएछ, 45 डिग्री दिएछ। यो मेरो के दिएको हो, यो मेरो इन्स्क्राइब्ड एङ्गल दिएको हो। यो मेरो के दिएको हो, इन्स्क्राइब्ड एङ्गल दिएको। हेर्नुहोस् त, राम्रोसँग ध्यान दिएर हेर्नुहोस् त, यो इन्स्क्राइब्ड एङ्गल हो कि होइन? सर्कमफ्रेन्समा, सर्कलको सर्कमफ्रेन्समा बनेको एङ्गल के हो, इन्स्क्राइब्ड एङ्गल हो। अब हामीलाई के थाहा छ भन्दाखेरि हेर्नुहोस् त, यो बिडी भन्ने आर्क हो। हेर्नुहोस्, यो बिडी भन्ने हाम्रो के छ, यो बिडी भन्ने हाम्रो आर्क छ। अब यो बिडी भन्ने आर्कमा, एउटै आर्कमा दुईवटा एङ्गलहरू उभिएको छ। एउटा एङ्गल इन्स्क्राइब्ड एङ्गल उभिएको छ, हेर्नुहोस् त, BAD equals to 45 degree भएर, र अर्को एङ्गल उभिएछ BCD equals to कति, यो सी बराबर। हेर्नुहोस् त, यहाँ दिएको छैन भने यदि हामीलाई इन्स्क्राइब्ड एङ्गल दिएको छ भने हामी सेन्ट्रल एङ्गल के गर्न सक्छौँ, हामी इजिली फाइन्ड गर्न सक्छौँ। किनकि तपाईँहरू सबैजनालाई थाहा हुनुपर्छ के हुन्छ भन्दा सेन्ट्रल एङ्गल इन्स्क्राइब्ड एङ्गलको डबल हुन्छ, ट्वाइस हुन्छ। यदि इन्स्क्राइब्ड एङ्गल एक्स हुन्छ भने सेन्ट्रल एङ्गल कति हुन्छ, 2x हुन्छ। त्यसर्थ हेर्नुहोस् त, म यहाँ लेखिदिन्छु भने ताकि तपाईँहरूलाई सजिलो होस्। यो हाम्रो के हो, यो हाम्रो इन्स्क्राइब्ड एङ्गल हो। यो हाम्रो के हो, यो हाम्रो इन्स्क्राइब्ड एङ्गल हो। फेरि यो हाम्रो के हो नि, यो हाम्रो सेन्ट्रल एङ्गल हो। हेर्नुहोस् त, यो हाम्रो के हो, यो हाम्रो सेन्ट्रल एङ्गल हो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् त, यस प्रश्नको समाधान हामी कसरी गर्दैछौँ भन्दा हामीलाई के कुरा थाहा भइसक्यो, यो इन्स्क्राइब्ड एङ्गल यो सेन्ट्रल एङ्गलको हाफ हुन्छ, अथवा जुन यो सेन्ट्रल एङ्गल हुन्छ यो इन्स्क्राइब्ड एङ्गल भन्दा के हुन्छ, डबल हुन्छ। भने अब हामी के गर्दैछौँ भन्दा हामी लेख्दैछौँ angle BCD equals to, angle BCD equals to हाम्रो के हुन्छ, यो भनेको हाम्रो यो हाम्रो सेन्ट्रल एङ्गल हुन्छ। त्यसो भए हेर्नुहोस् है, BCD भनेको हाम्रो सेन्ट्रल एङ्गल हो भने हामीलाई के थाहा छ, we know that, हामीलाई थाहा भएको कुरा के हो हेर्नुहोस् त, हामीलाई के थाहा छ भन्दा जुन हाम्रो यो एङ्गल BCD छ, यो BCD, यो सेन्ट्रल एङ्गल के हुन्छ, इन्स्क्राइब्ड एङ्गल BAD छ, यो भन्दा यो BCD, यो BAD भन्दा कति टाइम्स बढी हुन्छ, 2 टाइम्स बढी हुन्छ। हेर्नुहोस् है कति हुन्छ, यो जुन BCD छ यो BAD भन्दा कति टाइम्स बढी हुन्छ, 2 टाइम्स बढी हुन्छ। जब यसरी हामी इक्वल्स टु दिएर लेख्दैछौँ, हेर्नुहोस् त, जब हामी यसरी बराबर लेख्दैछौँ, यो त अलरेडी कति गुणा बढी छ अरे, यो त 2 गुणा बढी छ भने यसलाई पनि के गर्नु पर्यो, यसलाई पनि बराबर बनाउनु पर्यो नि। त्यही भएर हामी यसलाई के गर्दैछौँ, यसलाई पनि हामीले 2ले मल्टिप्लाई गर्दैछौँ है। पक्कै पनि बुझ्नुभयो होला, यो इन्स्क्राइब्ड एङ्गल हो, यो भन्दा इन्स्क्राइब्ड एङ्गल 2ले कम हुन्छ, आधा हुन्छ, भनेको मतलब हाफ हुन्छ। हेर्नुहोस् त, यो जुन छ यो इन्स्क्राइब्ड एङ्गल यक्स डिग्री हुँदाखेरि यो सेन्ट्रल एङ्गल 2x degree हुन्छ, भनेको मतलब सेन्ट्रल एङ्गल डबल हुन्छ। त्यसकारण यो त अलरेडी डबल छ, भनेको 2ले मल्टिप्लाई भइसकेको छ अलरेडी, भने दुईटालाई बराबर लेख्नको लागि हामी के गर्दैछौँ भन्दाखेरि एङ्गल BAD भनेको जुन हाम्रो इन्स्क्राइब्ड एङ्गल छ त्योतिर पनि हामी के गर्दैछौँ, 2ले मल्टिप्लाई गर्दैछौँ। त्यसर्थ अब हेर्नुहोस् त, एङ्गल BAD भनेको हाम्रो 45 छ, त्यसपछि multiplied by 2 is equals to हाम्रो के भयो, एङ्गल BCD भयो। देयरफोर हेर्नुहोस् त, हामी अर लेख्दैछौँ यहाँ, or therefore angle BCD equals to कति डिग्री हुन्छ, 45 2 जा 90 डिग्री हुन्छ। यहाँसम्म हामीले के गर्यौँ, यहाँसम्म हामीले पक्कै पनि स्पष्ट भएर बुझ्यौँ होला। अब हेर्नुहोस् है, त्यसो भए अब यहाँ ध्यान दिएर हेर्नुहोस् त, त्यसो भए म के गर्दैछु भन्दा मैले अब यो जुन छ यो सेन्ट्रल एङ्गल सी भनेको हाम्रो कति डिग्री आइसक्यो? यो हाम्रो 90 डिग्री आइसक्यो। त्यसो भए तपाईँले यहाँ देख्न सक्नुहुन्छ होला, हेर्नुहोस् त ब्ल्याक अक्षरमा अथवा चाहिँ यो ब्ल्याक मार्करले लेखेको हेर्नुहोस् त, यसलाई मैले यसरी हाइलाइट गर्दैछु, यसरी हेर्नुहोस् त, मैले यसलाई यसरी हाइलाइट गर्दैछु यसरी। यहाँ तपाईँले एउटा के देख्न सक्नुहुन्छ? यहाँ तपाईँले एउटा ट्रायङ्गल देख्न सक्नुहुन्छ, जहाँ तपाईँले के देख्नुहुन्छ? एउटा ट्रायङ्गल देख्नुहुन्छ जसको दुईवटा बेसको एङ्गलहरू के छन्? एक्स र वाई छन्। र संयोगवश हामीलाई के भनेको छ? यक्स र वाईको नै भ्यालु निकाल्न भनेको छ। त्यसर्थ अब हेर्नुहोस् त, यो एउटा ट्रायङ्गल छ भने तपाईँहरूले यसलाई ट्रायङ्गल देखिरहनु भएको छ भने हेर्नुहोस् है, तपाईँहरूलाई म अझै एउटा सामान्य कुरामा बताउँछु। मैले यो बिसी र सिडीलाई मैले इक्वल देखिरहेको छु। अब कसरी होला भन्नुहुन्छ, हेर्नुहोस् त, यदि यो एउटा सर्कल हो भने, यहाँ हेर्नुहोस् त, यदि एउटा सर्कल हो भने यो मेरो पोइन्ट सी छ, यो मेरो पोइन्ट सी छ, सर्कलको सेन्टरबाट यसरी एउटा लाइन आउँछ जसले सर्कलको कुनै एउटा सर्कमफ्रेन्सलाई टच गर्छ, ठिक छ। यो के हुन्छ? यो पोइन्ट हामीले बी मान्यौँ, यसलाई हामी के भन्छौँ? यसरी सर्कलको सेन्टरलाई टच गरेर सर्कमफ्रेन्सको पोइन्टलाई टच गर्ने लाइनलाई हामी के भन्छौँ? त्यसलाई हामी रेडियस भन्छौँ नि, त्यसलाई हामी के भन्छौँ? रेडियस भन्छौँ, अर्धव्यास भन्छौँ। त्यस्तै गरी फेरि यो सीबाट पनि डीतर्फ हेर्नु त, सीबाट पनि सेन्टरलाई टच गरेर यसरी सर्कमफ्रेन्समा गएर के गरेको छ? टच गरेको छ यो डी भन्ने पोइन्टले भने यो पनि त हाम्रो रेडियस हो। यदि यो रेडियस हो भने, यो रेडियस हो भने त हामी के भन्न पाइयो? बिसी इक्वल्स टु सिडी भन्न पाइयो कि पाइएन? हेर्नुहोस् त, यहाँ पनि हामी के भन्न पाइयो? बिसी इक्वल्स टु हामी के भन्न पाइयो? सिडी भन्न पाइयो। त्यस कारणले यो एउटा बिसिडी भन्ने जुन एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल हाम्रो के हुन आउँछ? यो ट्रायङ्गल हाम्रो एउटा आइसोसेलिस ट्रायङ्गल हुन आउँछ। पक्कै पनि बुझ्नुभयो होला। हेर्नुहोस् है, सी भन्ने सेन्टरबाट यसरी एउटा लाइन आएर बी भन्ने सर्कमफ्रेन्समा टच गर्छ, त्यो पोइन्ट सर्कमफ्रेन्समा एउटा पोइन्ट टच गर्छ जसलाई हामीले बी भन्छौँ। त्यस्तै फेरि सेन्टरबाट एउटा लाइन जान्छ जसले सर्कमफ्रेन्समा अर्को पोइन्टलाई टच गर्छ जसलाई हामीले डी भन्छौँ। त्यसो भए यो पनि रेडियस, यो पनि रेडियस हो भने त रेडियस रेडियस बराबर भएनन्, रेडियस रेडियस बराबर भए। त्यसकारण हामी के भन्न पाइयो भन्दा एउटा ट्रायङ्गल बिसिडी एउटा के हो? आइसोसेलिस ट्रायङ्गल हो। त्यसको कारणले हामी के भन्न पाइन्छ भन्दा हामीले क्लास 8बाट एउटा थेरम पढ्दै आइरहेका छौँ। के थेरम पढिरहेका छौँ भन्दा the base angle of isosceles triangle are equal. हेर्नुहोस् है, हामी के भन्दैछौँ? Base angle of isosceles triangle are equal भन्दैछौँ। अब यो कुरा तपाईँले पक्कै पनि बुझ्नुभयो होला। हेर्नुहोस् है, अब मैले के भन्दैछु भन्दा त्यस अर्थमा भनेपछि मैले वाई बराबर एक्स भन्न पाएँ कि पाएन? पाएँ। तर यहाँ हेर्नुहोस् है, मैले वाई बराबर एक्स भन्न पाउने कि नपाउने भन्ने कुरामा कन्फ्युजन छ। हेर्नुहोस् त, एउटा लाइन यसरी आएको छ र यसरी गएर एउटा लाइन यसरी गएको छ, यति मात्र एक्स हो। हेर्नुहोस् है, यति मात्र एक्स हो, वाई बराबर एक्स होइन, यति मात्र एक्स हो। यो पुरै एङ्गल भनेको बल्ल मेरो के हुन्छ? यो वाई हुन्छ। भनेको यो पुरै एङ्गल बल्ल मेरो वाई हुन्छ। भनेको मतलब हेर्नुहोस् त, यो एउटा आइसोसेलिस ट्रायङ्गल बन्यो बिसिडी है। यक्ससँग हाम्रो कुनै सम्बन्ध छैन। यहाँ हेर्नुहोस्, हामीले यक्ससँग कुनै सम्बन्ध या सरोकार राख्दैनौँ यति बेला। किन भन्दाखेरि हामी एउटा ट्रायङ्गलमा हेर्दैछौँ, ठुलो ट्रायङ्गलमा हेर्दैछौँ र राम्रोसँग हेर्ने हो भने यो हरियो लाइनलाई राम्रोसँग हेर्नुभयो भने यो एक्स भनेको हाम्रो यो ग्रिन लाइनबाट बनेको ट्रायङ्गलको एङ्गल हो। त्यसकारण हामी के गर्दैछौँ भन्दा यदि यो एउटा आइसोसेलिस ट्रायङ्गल हो भने यो वाई डिग्री हुँदाखेरि यसैको पारिपट्टिको जुन यो तलपट्टिको बेस एङ्गल छ, यसैको साइडमा भएको जुन बेस एङ्गल छ, यो पुरै के हो? यो पुरै वाई हो है। यक्सलाई जोडेर यो हेर्नुहोस्, यो पुरै यो यक्सलाई छोडेर जुन यो छ यो हाम्रो बल्ल वाई हो है। यक्ससँग तपाईँ कन्फ्युजन नहुनुहोस्। यहाँ तपाईँले भन्न खोजेको यो यक्स भनेको त यति मात्र हो, जुन वाईको हामी कुरा गर्दैछौँ त वाई भनेको हाम्रो पुरा हो। हेर्नुहोस्, यो पुरै हो, यक्सले छोडेको भाग पनि वाई हो, यो पुरै। त्यही भएर हामी के भन्दैछौँ भन्दा यो वाई भयो, यो पनि वाई भयो, यो दुईटा जोड्दाखेरि के हुन्छ भन्नुहुन्छ भने केही पनि हुँदैन नि है। तपाईँहरूले चाहिँ यत्तिकै बुझ्न त भएन नि। मैले के भनिरहेको छु भन्दा base angle of isosceles triangle are equal भनेको मतलब यदि यो बिसिडी भन्ने एउटा चाहिँ ट्रायङ्गल छ भने यसको बिसी बराबर सिडी छ जुन रेडियस हो, जसको कारणले योसँग यो, योसँग यो गरेर यो दुईवटा बेस एङ्गलहरू यो वाई, यो पनि के भयो, यो पनि वाई है। त्यही भएर यक्ससँग हाम्रो कुनै सरोकारै छैन, त्यही भएर मैले जोड्नुहोस् भनेको होइन। सिम्पल कुरा के बुझ्न पर्यो, यो वाई हो भने यो पारिपट्टिको यो पुरा एङ्गल पनि कति हो, त्यो पनि वाई हो। त्यस कारणले हामी के भन्छौँ, base angle of isosceles triangle are equal भनेको कारणले हामी बिसिडीमा हेर्दैछौँ है। त्यसो भए हामी के भन्न पाइयो भन्दाखेरि एङ्गल हेर्नुहोस् त सिबी के भन्न पाइयो, ल भन्नुहोस्, सिबिडी। हेर्नुहोस् है, तपाईँलाई यदि एङ्गलको कुरामा कन्फ्युजन लाग्छ के लेख्ने होला, यो एङ्गल एङ्गल भन्नुहुन्छ सरहरू, तपाईँहरूले कसरी भन्नुहुन्छ भने हेर्नु, मलाई अहिले वाई भन्ने एङ्गल जुन छ यो वाई भन्ने एङ्गल लिन छ भनेको वाई मेरो केमा बनेको छ, मेरो बीमा बनेको छ। त्यसकारण म बी लिँदैछु। हेर्नुहोस्, बीमा मेरो एङ्गल छ, बीमा मेरो कति डिग्री छ, बीमा मेरो वाई डिग्री छ। म नडराइकन वाई डिग्री लेख्दैछु, तर यसलाई हामी पुरा लेख्छौँ के, जहिले पनि एङ्गल भनेको यसरी हुन्छ, यो बिचमा बन्यो नि, यो बिचमा बनेको एङ्गल हुन्छ, यो बिचमा बनेको भनेपछि यो मेरो सी छ, यो मेरो बी छ, यो मेरो डी छ। चाहे तपाईँ डिबिसी भन्नुहोस्, चाहे तपाईँ सिबिडी भन्नुहोस्, जुनमा एङ्गल बनेको त्यो बिचमा हुनु पर्यो। यति कुरा तपाईँहरू स्पष्ट भएर बुझ्नुहोस्। भनेपछि अब बी मैले बिचमा राखेपछि चाहे मैले डिबिसी भनौँ या सिबिडी भनौँ, मेरो कुरा के हुन्छ? एउटै हुन्छ। सिबिडी बराबर मैले कति भन्न पाएँ? सिबिडी बराबर मैले वाइ भन्न पाएँ। हेर्नुहोस् त, न हो मैले के भन्दैछु भन्दा एङ्गल सिबिडी इक्वल्स टु, हेर्नुहोस् है, किन वाइ नलेख्नु भएको भन्नु होला, फेरि हेर्नुहोस् है, यहाँ मैले के भन्दैछु, अब यो सिबिडी वाइ हो भने यो सिडिबी पनि त वाइ हो, मैले अघि नै भनिसकेँ। मलाई फेरि डी भन्ने एङ्गल लेख्न मन लाग्यो, मलाई के लेख्न मन लाग्यो? डी भन्ने, किन डी पनि त वाइ हो नि, यो पुरै के हो? यो वाइ हो। भनेपछि अब के गर्नु पर्यो? एङ्गल कसरी लेख्ने? चाहे मैले बिडिसी लेखौँ या मैले सिबिडी लेखौँ, हेर्नुहोस् त एङ्गल कसरी बन्छ, यो एङ्गल यसरी बन्छ। यी अघि नै मैले भने नि यसरी है, यो मेरो सी हो, यो मेरो डी हो, यो मेरो बी हो भने यो बिचमा बनेको एङ्गल मेरो के हुन्छ? डी हुन्छ। यसरी जहिले पनि एङ्गललाई यसरी हामी हेर्ने है। त्यसो भए जुनमा एङ्गल बनेको छ त्यो बिचमा हुनु पर्यो, अरू यो दुईटा जता भएर पनि फरक पर्दैन। सिडिबी भन्नुहोस् या सिडिबी भन्नुहोस् या बिडिसी भन्नुहोस्, त्यो भनेको के हुन्छ? Why degree. भनेपछि सिबिडी पनि why, सिडिबी पनि वाइ, हेर्नुहोस् त बी पनि why, D पनि वाइ भनेपछि यो दुईटालाई हामीले के भन्न पाइयो? बराबर भन्न पाइयो। रिजन मैले तपाईँहरूलाई भनिसकेँ, के हो reason? The base angle of isosceles triangle are equal, जसको कारणले हामी सिबिडी is equals to हामी के भन्दैछौँ? एङ्गल सी, हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त, सिडिबी इक्वल्स टु कति डिग्री भन्न पाइयो? Why degree भन्न पाइयो। The reason is the base angle of isosceles triangle are equal. पक्कै पनि यहाँसम्म बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यहाँ पनि रिजन हामी लेखिदिउँ। हामी के लेख्नु पर्ने हुन्छ यहाँ रिजन भन्दाखेरि central angle is twice the inscribed angle standing on a same arc BD. एउटै आर्क BD मा उभिएका इन्स्क्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गलको सम्बन्ध के हुन्छ? सेन्ट्रल एङ्गल इन्स्क्राइब्ड एङ्गल भन्दा दुई गुणा हुन्छ है, डबल हुन्छ। Standing on a same arc. अब यहाँ हामीले BD लेख्दैछौँ, यहाँ हामीले सेम आर्क मात्र लेख्दा पनि केही फरक पर्थेन। मैले यो x is equals to what भन्ने कुरा, y is equals to what भन्ने कुरा यहाँ सारिदिँदैछु, ताकि मैले के गर्न पाइयो क्या, ताकि मैले यहाँ यो जुन रिजन लेखेको छु त्यो कुरामा तपाईँलाई कुनै पनि कन्फ्युजन नहोस्। अब हेर्नुहोस् है, म के गर्दैछु, म यतापट्टिको भाग मेटाउँदैछु। अब यहाँ हेर्नुहोस् त, यहाँ एउटा सानो कुरा छुटेको रहेछ, मैले मेटाउँदाखेरि देखेँ। यो जुन कुरा हो यो हामी केमा हेर्दैछौँ, यो कुरा हामीले ट्रायङ्गल BCD मा हेरेको, त्यसकारण हामी के लेख्दैछौँ भन्दा इन ट्रायङ्गल BCD भनेर हामी के गरिदिन्छौँ, यहाँ लेखिदिन्छौँ, जसको कारणले हामीलाई के होस्, हामीलाई बुझ्न सजिलो होस्। अब हामीले यहाँ चाहिँ base angle of isosceles triangle भनेर लेख्दैछौँ, ट्रायङ्गलको कुनै रेफरेन्सै नदिकन लेख्यौँ भने यस्तो कुरामा चाहिँ कहिलेकाहीँ कुनै कुनै टिचरले मार्क्स काटिदिन सक्नुहुन्छ है। यो टिचरको आफ्नो कुरा हुन्छ, मार्क्स काटिदिने कि नकाट्ने है, तर मैले भए काटिदिन्थेँ, किनकि ट्रायङ्गलको रेफरेन्सै नदिकन सिधै ट्रायङ्गल लेख्नु त गलत भयो नि। त्यसकारण अब हेर्नुहोस् है, अब हामी के गर्दैछौँ भन्दाखेरि त्यसो भए हामी के भन्न पाइयो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, यो पुरै ट्रायङ्गलमा हामी हेर्ने हो भने यो ट्रायङ्गलमा हामी के भन्न पाइयो भन्दा यो एङ्गल त हाम्रो 90 डिग्री छ, यो 90 डिग्री प्लस यो y degree plus यो y degree is equals to कति हुन्छ होला, 180 डिग्री हुन्छ नि। तपाईँले 4 class, 5 class, 6 class, 7 class, 8 class, 9 class र तपाईँहरूले 10 क्लासमा पढ्दै हुनुहुन्छ, तपाईँहरूले एउटा कुरा के पढेर आउनुभएको छ, the sum of interior angles of a triangle are always equals to 90 degree, होइन? यही पढ्नु भएको थियो। हेर्नुहोस् त, म धन्नै झुक्किएको, हेर्नुहोस् है, हेर्नुहोस् त, तपाईँहरूलाई पढाउँदा पढाउँदा म झुक्किन थालिसकेँ, किनकि यो मेरो आजको 11th class हो। मैले 10वटा क्लास तपाईँहरूभन्दा अगाडि मैले पढाइसकेँ। अब हेर्नुहोस् त, त्यसो भए म के लेख्दैछु भन्दाखेरि मैले 90 degree plus y degree plus y degree लेख्दैछु। फेरि पनि म भन्दैछु, यक्ससँग हाम्रो कुनै सरोकार छैन, किनकि यो पुरै एङ्गल कति हो, यो पुरै एङ्गल why हो, इन्क्लुडिङ एक्स। एक्स पनि वाइभित्र परेको हो, किनकि BCD ट्रायङ्गलभित्र एक्स परेको हो। अब त्यो कुराहरू अहिले हामी स्पष्ट गर्नेछौँ। अब हेर्नुहोस् त, हामी के लेख्दैछौँ भन्दाखेरि अब हामी 90 in triangle BCD 90 degree plus यो 90 डिग्री कसरी 90 डिग्री भयो? फेरि बिर्सिनु भयो होला। हेर्नुहोस् त, 90 डिग्री यहाँ हामीले हाइलाइट गरेर राखेको छौँ, यो त हाम्रो सेन्ट्रल एङ्गल हो। यदि इन्सक्राइब्ड एङ्गल 45 डिग्री छ भने सेन्ट्रल एङ्गल कति डिग्री हुने भयो? 90 डिग्री हुने भयो, जुन कुरा हामीले गरिसकेका छौँ। 90 degree plus y degree plus y degree is equals to कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ। तपाईँहरूले रिजन के गर्नु सक्नुभयो, बुझिसक्नुभयो। The sum of three interior angles of a triangle है, कुनै पनि ट्रायङ्गलको भित्रपट्टिका तीनवटा कोणहरू नाप्दा कति डिग्री हुनुपर्छ? 180 डिग्री हुनुपर्छ तसर्थ। अब यहाँभन्दा उतापट्टि त हाम्रो के छ? अर हामी यसमा अर नलेखौँ। हेर्नुहोस् त, अब 90 डिग्रीको 90 डिग्री छ प्लस वाई प्लस वाई, एउटा छ, एउटा वाई प्लस अर्को वाई, कतिवटा वाई? दुईवटा वाई, दुईवटा वाई। हेर्नुहोस् त, is equals to कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ। अर हामी के गर्दैछौँ, यो टु वाई यहीँ राख्दैछौँ, यो 180 डिग्री यहीँ छ, प्लसको 90 यतापट्टि आउँदा के हुने भयो? माइनसको 90 डिग्री हुने भयो। अर हेर्नुहोस् त, two y degree is equals to कति डिग्री भयो? 90 डिग्री। हेर्नुहोस् है, मैले पनि यहाँ पुरै स्टेप देखाएको छु, तपाईँहरूले थोरै स्टेप के गर्न सक्नुहुन्छ, तपाईँहरूले थोरै स्टेप स्किप गर्न सक्नुहुन्छ। म्याथमेटिक्समा तपाईँ लेजी हुन जरुरी छ। तपाईँ लेजी हुनुभयो भने तपाईँले थोरै बेटर म्याथमेटिक्स पढ्नुहुन्छ। लेजी भनेर प्र्याक्टिसै नगर्ने होइन, स्टेपहरूमा आफू बाठो हुन पर्यो। कस्तो स्टेप मैले स्किप गर्दा हुन्छ, कस्तो स्टेप मैले स्किप गर्ने होइन भन्ने कुरा थाहा भयो भने त्यो हिसाबमा मैले लेजी भनेको। फेरि थाहा भयो कि लेजी भन्नु हुन भन्नुभयो सरले भनेर भोलिबाट सबैजना के गर्न थाल्नुभयो, सबैजना सुतेर म्याथमेटिक्स ओहो भनेर कहानी जसरी पढ्न थाल्नुभयो भने त्यो त फेरि समस्या हो। हेर्नुहोस् है, और हामी के गर्दैछौँ, और y degree is equals to यो 90 यहीँ छ, यो इन्टुको 2 यतापट्टि आउँदा डिभाइड हुन्छ, therefore y degree is equals to कति भयो? 45 डिग्री भयो। यो देखेछ ल, y is equals to कति डिग्री भयो? 45 डिग्री भयो। अब हेर्नुहोस् है, अब हामी के गर्दैछौँ, अब हेर्नुहोस् त, हामीले y को भ्यालु त हामी के गरिसक्यौँ, y को भ्यालु त हामीले 45 निकालिसक्यौँ। हेर्नुहोस् त है, y हामीले पत्ता लगायौँ, y लाई आफ्नो नाम थाहा थिएन, हामीले y लाई नामभन्दा पनि उमेर भनौँ है, y लाई आफ्नो उमेर थाहा थिएन, बाटोमा हिँडिरहेको थियो y, मेरो उमेर कति हो भनेर सोधिरहेको थियो, हामीले के निकालिदियौँ, कति डिग्री रहेछ y, 45 degree. अब त्यसो भए यक्सले पनि के भन्छ, मेरो पनि त समस्या छ भाइ, मेरो पनि त समस्या बुझ्देऊ भन्छ। त्यसो भए अब हामी यक्सको समस्या बुझिदिन्छौँ। हेर्नुहोस् है, यक्सको समस्या बुझ्नलाई यहाँ एउटा समस्या के छ भन्दा हाम्रो फिगर धेरै रफ भइसकेको छ। हेर्नुहोस् है, त्यही पनि म तपाईँलाई बुझाउने प्रयास गर्दैछु। अब यो जुन छ, यो हेर्नुहोस् त, यति यो उसमा यो हाम्रो डी हो, हेर्नुहोस् है, मेटिसकेको छ। अब मैले हेराउँदैछु तपाईँहरूलाई इन ट्रायङ्गल। अब कुन चाहिँ ट्रायङ्गलमा म तपाईँहरूलाई देखाउँछु होला, कतै तपाईँलाई लागिरहेछ होला बिएडी भन्ने ट्रायङ्गलमा हेराउनुहुन्छ सरले भन्ने लागिरहेछ भने नाइ, होइन होइन, मैले त्यो त्यति सानो, त्यति सानो कुरालाई त्यति ठुलो ट्रायङ्गलमा म तपाईँहरूलाई देखाउन्न। म तपाईँहरूलाई के ट्रायङ्गल देखाउन खोजिरहेको छु यहाँ भन्दा, हेर्नुहोस् त, म तपाईँहरूलाई बिइडी भन्ने ट्रायङ्गल देखाउन खोजिरहेको छु। ओहो, समस्या पो भयो होइन। हेर्नुहोस् त, यसरी बिइडी भन्ने ट्रायङ्गल देखाउन खोजिरहेको छु। हेर्नुहोस् है, म त्यत्तिको मात्र फिगर बनाउँदैछु यहाँ। हेर्नुहोस् त, मेरो यस्तो छ, यस्तो छ मेरो है, यहाँनिरबाट मेरो यसरी आएको छ, यसरी आएको छ, यो मेरो बी भएको छ, यसरी गएको छ, र यसरी आएर मेरो यो के भएको छ, यसरी मेरो यो आएर यहाँ थिम आएर यसरी जोइन भएको छ, र यसको नाम मेरो बी छ, यसको नाम मेरो डी छ, यसको नाम मेरो ई छ है। जहाँ मेरो यो बाहिरपट्टिको एङ्गल कति डिग्री दिएको छ, 60 डिग्री दिएको छ भने अब हेर्नुहोस् है, हामी यहाँ के गर्दैछौँ भन्नुहुन्छ भने यो भनेको यो एक्स हो। हेर्नुहोस् त, योभन्दा माथिपट्टिको मैले बनाएको छैन, जुन सीतर्फ गएको छ त्यो मैले बनाएको छैन। यो भनेको मेरो वाई डिग्री छ। अब यो फिगरलाई मैले के गर्दैछु, यो मेरो एक्स डिग्री छ, यो फिगरलाई मैले यसरी बटार्दैछु, यसरी बटार्दैछु, यसरी घुमाउँछु, यसरी घुमाएँ, यसरी घुमाएँ भने के हुन्छ, यो यसरी यता यता सर्दै जान्छ, यो यता माथितिर सर्दै जान्छ। हेर्नुहोस् त, सर्दै सर्दै गएर यो लाइन के भएछ, यो लाइन सिधा भएछ, यसको पनि मर्केको ढाड सन्चो भएछ, यो पनि के भएछ, यो पनि सिधा भएछ। हेर्नुहोस् त, ल हेर्नुहोस् है, हाम्रो स्टुडियोमा बसेका सबैजना हाँस्दै हुनुहुन्छ पछाडि। ल हेर्नुहोस्, यो 60 डिग्री भएछ, यो यस्तो बाङ्गो थियो नि, यस्तो बाङ्गो थियो नि, यसरी घुमाइदिँदाखेरि के भयो, यो सिधा भयो, 60 डिग्री भयो। अनि फेरि के भयो, यसरी घुमाउँदाखेरि हेर्नुहोस् त, यो जुन यक्स थियो, यो यक्स यहाँ पुग्यो, यक्स डिग्री यहाँ पुग्यो, र यो वाइ माथि यहाँ पुग्यो। यसरी सिधा भयो नि। हेर्नुहोस् त, यो वाइ टुप्पोमा थियो, टुप्पोमै छ, यो एक्स छेउमा थियो, छेउमै छ, यो 60 यस्तो बाहिरपट्टि थियो, बाहिरै छ।
भनेपछि यहाँ हेर्नुहोस् है, अब नाममा झुक्किनुहुन्छ क्या? झुक्किनै परेन नि। वाई भएको ठाउँमा बी थियो, एक्स भएको ठाउँमा डी थियो र 60 भएको ठाउँमा ई थियो भने हेर्नुहोस् त, अब तपाईँले स्पष्ट बुझ्नुहुन्छ होला। यस्तो चित्र त कता कता देखे जस्तो लाग्यो होला, हैन? यस्तो चित्र कता कता देखेको, कहाँ देखेको, कहाँ देखेको जस्तो लाग्छ भने यस्तो चित्र त 9 क्लासमा देखेको। 9 क्लासमा ट्रायङ्गल भन्ने च्याप्टरमा सबैभन्दा पहिलो यही देखेको। भएन भनेर 9 कक्षाको दोस्रो त्रैमासिक परीक्षा, तेस्रो त्रैमासिक परीक्षा भएन भनेर फाइनलमा पनि यस्तो क्वेसन गरेको हुनपर्छ। याद आयो? आएन भने म याद दिलाउँछु। हेर्नुहोस् है, अब हामीले पढेको थेरम अनुसार हेर्नुहोस् त, यहाँ त हाम्रो रफ भइहाल्यो, त्यही भएर हामी यहाँ माथिपट्टि हामी के लेख्दैनौँ। अब हामी के लेख्दैछौँ? इन ट्रायङ्गल बिइडी भनेर हामी लेख्दैछौँ। अब यो ट्रायङ्गल बिइडीमा यस्तो प्रकारको फिगर हाम्रो आयो। अब यस्तो प्रकारको फिगर हामी 9 क्लासमा पढेर आइसकेका छौँ। अब यो फिगरले के भन्छ, म तपाईँलाई धेरै घुमाउन, यो फिगरले के भन्छ भन्दा यो बाहिरपट्टिको जुन यो 60 डिग्री बनेछ यसलाई हामीले एक्सटेरियर एङ्गल भन्छौँ र यो जुन छ यो दुईवटालाई हामीले अपोजिट एङ्गल भन्छौँ अथवा नन एडजेसेन्ट एङ्गल भन्छौँ है। त अब यहाँ हेर्नुहोस् है, मैले के भन्न खोज्दैछु भन्दा यो जुन बाहिरपट्टि बनेको जुन यो एक्सटेरियर एङ्गल 60 डिग्री छ, यो 60 डिग्री केसँग इक्वल हुन्छ भन्दा यो दुईवटा जुन नन एडजेसेन्ट एङ्गलहरू छ यो दुईटाको समसँग इक्वल हुन्छ भन्दैछु मैले। हेर्नुहोस् है, अब भने तपाईँहरू स्पष्ट हुनुभयो होला। के भन्दैछु भने जुन यो बाहिरपट्टि बनेको यो 60 डिग्री छ, यो बाहिरपट्टि बनेको यो 60 डिग्री के हुन्छ, यो दुईवटा non adjacent angle x degree र वाइ डिग्रीको सम भनेको के हो? प्लस। तपाईँहरूले क्वाड्रेटिक इक्वेसन पढ्दाखेरि तपाईँहरूले बेसिकबाट पढ्नु भएको छ भने तपाईँहरूले पक्कै पनि यो कुरा के गर्दै आउनुभयो होला, यो कुरा तपाईँहरूले हेर्दै आउनुभयो होला। सम भनेको प्लस, डिफरेन्स भनेको माइनस, प्रोडक्ट भनेको मल्टिप्लाई, डिभिजन भनेको डिभाइड भन्ने कुरा त तपाईँले सानै क्लासबाट पढ्दै आइरहनु होला। मैले के भन्दैछु, यो बाहिरपट्टि बनेको एक्सटेरियर एङ्गलको सम यो भित्रको दुईवटा एङ्गल जुन छन् नन एडजेसेन्ट एङ्गल अथवा अपोजिट एङ्गल, यिनीहरूसँग के हुन्छ? इक्वल हुन्छ। भनेको मतलब x plus y is equals to कति डिग्री हुने भयो? 60 डिग्री हुने भयो। सिम्पल कुरा छ हैन, तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। त्यसो भए मैले के भनिदिन्छु डाइरेक्टली भन्दाखेरि, म हेर्नुहोस् त यहाँ के गर्दैछु भन्दा x degree x degree plus y degree equals to मैले के लेख्दैछु? 60 डिग्री लेख्दैछु। अब मैले रिजन के लेखिदिन्छु? The sum of non adjacent ADJACENT non adjacent angles of a triangle are equal to exterior angle। त्रिभुजको दुई भित्री अनासन्न कोणहरूको योगफल बाहिरी कोणसँग के हुन्छ? बराबर हुन्छ भनेर हामीले नेपाली मिडियममा पढेको, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। एक्स भनेको हाम्रो कति डिग्री छ? एक्स भनेको हामीले निकाल्नु पर्नेछ, प्लस हेर्नुहोस् त यहाँ वाइ डिग्री भनेको हाम्रो कति छ? वाइ डिग्री भनेको हामीले 45 डिग्री निकालिसक्यौँ, इक्वल्स टु हाम्रो कति छ? इक्वल्स टु हाम्रो 60 डिग्री छ। और अब हामी के गर्दैछौँ? एक्स डिग्री हाम्रो यहाँ जस्ताको तस्तै छ, 60 डिग्री हाम्रो यहाँ जस्ताको तस्तै छ, प्लसको 45 यतापट्टि आउँदा हाम्रो के हुन्छ? माइनसको 45 डिग्री हुन्छ। Therefore x is equals to हामीले कति भन्न पाइयो? एक्स is equals to हामीले 15 डिग्री भन्न पाइयो। That means हेर्नुहोस् त एक्सको भ्यालु हाम्रो कति आयो? एक्सको भ्यालु 15 आयो। हामी लेखिदिन्छौँ hence the value हेर्नुहोस् त VALUE value of x is equals to 15 degree, y is equals to कति डिग्री? 45 डिग्री। यो नै हाम्रो के हो? यो नै हाम्रो एन्सर हो। आशा गर्दछु तपाईँहरूले पक्कै पनि यो बुझ्नुभयो होला। यदि तपाईँहरूले बुझ्नु भएको छ भने एउटा लाइक र एउटा सब्सक्राइब र एउटा कमेन्ट पक्कै पनि छोडिदिनु होला, ताकि हामी तपाईँहरूका लागि यस्तै अन्य भिडियोहरू लिएर आउनेछौँ। धन्यवाद।